पब्लिक स्पिकिङ किन सिक्ने? तपाईलाई धेरैजनाले पब्लिक स्पिकिङ सिक्नुपर्छ भनेका हुन सक्छन्, तर तपाईले पब्लिक स्पिकिङ किन सिक्ने भनेर कहिले सोच्नु भएको छ? पब्लिक स्पिकिङ सिकेर के हुन्छ त आखिर? के हो त पब्लिक स्पिकिङ भने? लिली वाल्टसले भनेका छन्, तपाईको प्रस्तुतिकरणको सफलता तपाईले कति ज्ञान बाँड्नुभयो भन्नेमा होइन, श्रोताले कति बुझ्यो भन्ने कुरामा निर्भर गर्छ। यो प्रसिद्ध भनाइसँगै आउनुस् सुरु गरौँ मेगा सेवा टिभीको यो अर्को जीवन उपयोगी भिडियोमा म विश्वास बडु सदाझैँ फेरि पनि अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छु। संसारभरबाट हामीलाई हेरिरहनु हुने सम्पूर्ण तपाई दर्शक श्रोताहरूलाई स्वागत छ। म मेगा सेवा founder and CEO, motivational speaker, business mentor, life coach. सुरु गरौँ पब्लिक स्पिकिङ किन सिक्ने भनेर। त्यो जान्नुभन्दा पहिले हामीले पब्लिक स्पिकिङ भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। सामान्य भाषामा पब्लिक भनेको मानिस हो, स्पिकिङ भनेको बोल्नु हो। यसको अर्थ मानिससँग बोल्नु भन्ने बुझिन्छ। यसो भन्दै गर्दा तपाई एकजना आफ्नो साथीसँग बोल्दै हुनुहुन्छ भने त्यो पब्लिक स्पिकिङ हो त? पक्कै होइन, किनकि त्यो एउटा संवाद मात्र हो। त्यसलाई अङ्ग्रेजीमा कन्भर्सेसन भन्ने गरिन्छ। दुई वा दुईभन्दा बढी मानिससँग आफ्नो विचार वा धारणा कलात्मक ढङ्गले प्रस्तुत गर्नलाई पब्लिक स्पिकिङ भन्ने गरिन्छ। जो मानिससँग कलात्मक ढङ्गले आफ्नो परिस्थिति खुलेर प्रस्तुत गर्न सक्दछ, पब्लिक स्पिकिङको सिप भएको मानिस भनेर बुझ्न सकिन्छ। अब तपाईले पब्लिक स्पिकिङ सिकेर पब्लिक स्पिकर बन्ने शब्द पनि सुन्नुभएको होला। पब्लिक स्पिकर भनेको के हो त? आफ्नो धारणा कलात्मक ढङ्गले मानिसहरूसँग जसले प्रस्तुत गर्न सक्छ त्यो मानिसलाई नै पब्लिक स्पिकर भनिन्छ। सबै मानिससँग आवाज हुन्छ, हुन सक्छ, तर त्यही आवाज सबै मानिसले कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्दैनन्। तपाईहरूमध्ये धेरैजना कुनै मानिससँग आफ्नो धारणा प्रस्तुत गर्दा डराउनुहुन्छ, दुई चारजनाको अगाडि कुरा समेत गर्दा नर्भस हुनुहुन्छ भने तपाईसँग बोल्ने कला छैन भनेर यो बुझ्न सकिन्छ। मानिस जन्मदेखि नमर्दासम्म बोलिरहेको हुन्छ, बोलिरहन्छ। भन्दै गर्दा त्यो मान्छे आफ्नो क्षमता देखाएर बोलीको कारण कतिजना प्रभावित भएका छन् त्यसले गर्दा, र उसले बोलेको कुरालाई मानिसहरूले कतिको महत्त्व दिन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुने गर्छ। जिन्दगीमा हरेक परिस्थितिसँग जुझ्न हामी बोलिरहेका हुन्छौँ। कहिले तपाईले सोच्नु भएको छ कोही मानिस बोलीकै कारण संसारमै छुट्टै पहिचान बनाइरहेका छन् भने कोही मानिस बोली नै समाजबाट तिरस्कार हुनुपर्ने हुन्छ कसैको बोलीले गर्दाखेरि। यो सब पब्लिक स्पिकिङको कला हुनु र नहुनुले फरक पारेको हो। तपाईहरूले अमेरिकाका पूर्व राष्ट्रपति Barack Obama, Martin Luther King, Nelson Mandela, Warren Buffett, Tony Robbins, Abraham Lincoln, Mahatma गान्धीका जस्ता महान व्यक्तिको नाम सुन्नुभएको होला। आज तिनीहरू विश्वमा परिचित हुनुको मुख्य कारण भनेकै आफ्नो बोलीले संसारलाई आकर्षित गर्नु हो। यदि तपाई पनि उहाँहरू जस्तै बन्न चाहनुहुन्छ, पब्लिक स्पिकर बनेर हरेक सेक्टरमा सफल मान्छे बन्न चाहनुहुन्छ भने पब्लिक स्पिकिङ सिक्न जरुरी छ। बोल्ने कला एउटा यस्तो कला हो जसले पर्सनल लाइफ, प्रोफेसनल लाइफ र सामाजिक लाइफमा जिउन सहज बनाउँछ। तपाईहरूलाई थाहा नै छ, आज यो युग भनेको, यो समाज भनेको डिजिटल युगमा पुगिसकेको छ। यसले पनि बोल्ने कलाको महत्त्व झन थपिदिएको छ। आफ्नो विचार भावनालाई कलात्मक ढङ्गले निडर भएर राख्नको लागि बोल्ने कला सिक्न एकदमै आवश्यक पर्दछ। कतिपय मानिस धेरै मानिसको अगाडि बोल्न सकिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, तर उनीहरूले बोलेको कुरा कसैले सुन्न मान्दैनन्, अर्थात् वक्ताले ध्यान आकर्षण गर्न सकेको हुँदैनन्।
जसलाई कलात्मक परिस्थिति नभएको वा कन्फिडेन्टका साथ बोल्न नसकेको भनेर बुझ्न सकिन्छ। कुनै पनि सेक्टरमा सफल बन्नको लागि सही पब्लिक स्पिकिङ बिना त्यो सम्भव नै हुँदैन, त्योभन्दा फरक पर्दैन होला। यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, कुनै बिजनेस डिल गर्दै हुनुहुन्छ, प्रेम प्रस्ताव राख्न वा अन्य जुनसुकै चिजमा पनि बोल्नै पर्छ, बोल्ने कला हुनै पर्छ, बोल्न आवश्यक हुन्छ। त्यसैले पनि पब्लिक स्पिकिङ सिक्न जरुरी छ। तपाईसँग एउटा राम्रो बिजनेस आइडिया छ, तर त्यसलाई तपाईँले राम्रोसँग प्रस्तुत गर्न सक्नु भएन भने तपाईँको त्यो आइडिया कसैले मन पराउँदैनन्। त्यसैले तपाईँ कुनै प्रोडक्ट, सर्भिस वा पोलिसी बजारमा बेचिराख्नु भएको छ भने त्यसको बारेमा राम्ररी मानिसलाई बुझाउन सक्नु भएन भने तपाईँको प्रोडक्ट, सर्भिस वा पोलिसी कसैले किन्न मान्दैनन्। भनिन्छ नि, बोल्ने कला भएका व्यक्तिले कपाल नभएकालाई पनि काइँयो बेच्न सक्छन् भनेर। पब्लिक स्पिकिङ राम्रो हुनेहरूका लागि विभिन्न अवसरहरू खुल्छन्। त्यो व्यावसायिक हुन सक्छ अथवा नेटवर्किङ व्यवसायमा हुन सक्छ अथवा अन्य करियर विकासमा हुन सक्छ, सामाजिक प्रतिष्ठा बढाउनको लागि हुन सक्छ। प्रभावशाली व्यक्तिहरूले सधैँ आफ्नो विचार, दृष्टिकोण र योजनाहरू राम्रोसँग प्रस्तुत गर्न सक्छन्। धेरै व्यक्तिलाई मञ्चमा बोल्नमा डर लाग्छ। पब्लिक स्पिकिङ सिकेपछि तपाईभित्रको यो डर क्रमशः घट्छ, तपाईले सहज महसुस गर्न थाल्नुहुन्छ। भनिन्छ नि, वनको बाघले खाओस्, मनको बाघले नखाओस्। हामीले कुनै पनि कुराको बारेमा बोल्नु अघि अध्ययन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, जसले तपाईको ज्ञान बढ्छ र तपाईसँग चर्चा गर्न नयाँ विषयवस्तुहरू उपलब्ध हुन्छन्। राम्रो वक्ताको पहिचान समाजमा फरक किसिमले हुने गर्छ। समाजमा राम्रो छवि निर्माण हुन्छ। तपाईलाई धेरै ठाउँमा आमन्त्रित गरिन्छ। तपाईको विचार मूल्यवान मानिन्छ र स्पिकिङ स्किल भएको व्यक्तिसँग अन्य व्यक्तिहरू कुरा गर्नको लागि, सम्बन्ध बनाउनको लागि जहिले पनि अग्रसर हुन्छन्, जसले तपाईको व्यक्तिगत तथा व्यावसायिक नेटवर्कको विस्तार हुन्छ। पब्लिक स्पिकिङ केवल भाषण दिन सिक्ने कुरा मात्र होइन, यो जीवनका धेरै पक्षहरूमा प्रभाव पार्ने सिप हो। यदि तपाई व्यक्तित्व विकास, करियर ग्रोथ वा समाजमा प्रभाव राख्न चाहनुहुन्छ भने पब्लिक स्पिकिङ सिक्न अति आवश्यक छ। जसले आफ्नो बोलीलाई बजारमा बिकाउन सक्छ त्यो मानिसले कहिल्यै अर्को भरमा बाँच्नु पर्दैन। आजको समयमा धेरैजना युट्युब, फेसबुकको माध्यमबाट संसारभर चिनिन चाहन्छन्। आफूलाई कसैले तपाईले बोलेका हरेक कुरामा दम हुन्छ भनेको त्यो हो भने सब सुन्न चाहन्छन्, तर त्यसका लागि मुख्य कुरा पब्लिक स्पिकिङ सिकेका हुनुपर्छ। यदि छैन भने त्यो पोसिबल छैन। यहाँनिर केही प्रभावशाली व्यक्तिहरूले पब्लिक स्पिकिङ किन सिक्ने बारे आफ्नो धारणा राखेका छन्, प्रस्तुत गरेका छन्। म तपाईहरूलाई सरसर्ती बताउँछु उनीहरूले भनेका। विन्स्टन चर्चिलले भनेका छन्, राम्रो भाषण यस्तो हुनुपर्छ कि जसरी पहिरनले सम्पूर्ण शरीर ढाक्छ तर त्यही बेला आकर्षक पनि देखिन्छ। त्यस्तै पब्लिक स्पिकिङले पनि त्यही काम गर्छ। त्यस्तै जोन फोर्डका अनुसार यदि तपाईको जिब्रोले तपाईको मनको कुरा व्यक्त गर्न सक्छ भने तपाई राम्रो वक्ता बन्न सक्नुहुन्छ भनेर आफ्नो धारणा प्रस्तुत गरेका छन्। यी भनाइबाट पनि पब्लिक स्पिकिङको महत्त्व कति छ भनेर बुझ्नुभयो होला भन्दै अब नेक्स्ट भिडियोमा चाहिँ पब्लिक स्पिकिङ सिक्नको लागि के के कुरा हामीलाई चाहिन्छ त, के के कुरा हुनुपर्छ भनेर बताउनेछौँ र त्यस पछाडि बेला बेलामा हामीले पब्लिक स्पिकिङका फ्री क्लासहरू अथवा सर्ट एन्ड पेडमा क्लासहरू दिइराखेका हुन्छौँ, त्यहाँ पनि जोडिन सक्नुहुनेछ। यो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला ताकि पब्लिक स्पिकिङ के हो, किन पब्लिक स्पिकर बन्ने भन्ने कुरा उहाँहरूले जान्नेछन् र अर्को भिडियोमा फेरि तपाईँ हामीसँग उहाँहरू पनि जोडिनेछन् भन्दै बिदा हुन्छु। हस्त दर्शन, नमस्ते।